साथीहरू, ममता काफ्लेको न्याय सम्बन्धी केसले अब एउटा बाटो लिएको छ। उनका संदिग्ध अपराधी मानिएका, उनको हत्यामा संलग्न मानिएका उनकै पति नरेश भट्टलाई आज मनाससको प्रहरीले स्थानीय अदालतमा प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा मर्डर चार्ज अथवा चाहिँ प्रथम डिग्रीको हत्या अभियोग सहितको चाहिँ मुद्दा दर्ता गरेको छ। आज मनासस पार्क भर्जिनियाको प्रहरीले आफ्नै कार्यालयमा प्रेस कन्फरेन्स गरेर यो कुराको जानकारी समेत दिएको छ र पत्रकार सम्मेलनबाट भर्खरै म घर आइपुगेर यो समाचार बनाउँदैछु। म पनि पत्रकार सम्मेलनमा उपस्थित थिएँ। त्यहाँ चाहिँ प्रहरीसँग प्रश्न उत्तर पनि हामीले गरेका थियौँ, विभिन्न कुराहरू सोधेका पनि थियौँ र अमेरिकाका विभिन्न सञ्चार माध्यमका पत्रकारहरू त्यहाँ चाहिँ उपस्थित हुनुहुन्थ्यो। प्रहरीले दिएको जानकारी अनुसार आज चाहिँ प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा एउटा ग्रान्ड जुरीको बैठक बसेको थियो। सो ग्रान्ड जुरीको बैठकले चाहिँ नरेश भट्टमाथि हत्याको अभियोग लगाऊ, ममताको हत्याको आरोप लगाऊ भनेर चाहिँ आदेश दिइसकेको कारणले गर्दा चाहिँ आज प्रहरीले यो चाहिँ हत्याको मुद्दा दर्ता गरेको हो। अब यो ग्रान्ड जुरी कसरी आयो बिचमा भन्ने कुरा आउन सक्छ। यो चाहिँ बाहिर पब्लिकमा कहीँ पनि आएको थिएन। पहिला एकचोटि चाहिँ उनको फेलोनी 6 सम्बन्धमा ग्रान्ड जुरी बनाउने भनेको थियो। त्यो ग्रान्ड जुरीलाई चाहिँ पब्लिकको ज्यादा प्रेसर हुने भयो, भित्र हस्तक्षेप हुने भयो भनेर त्यसलाई डिसमिस गरिएको थियो। पछाडि यो चाहिँ मर्डर केस सम्बन्धलाई पनि हेर्नको लागि चाहिँ एउटा ग्रान्ड जुरी बनेको रहेछ, जुन चाहिँ पब्लिक गरिएको रहेन रहेछ। अदालतको अदालती प्रक्रियाको लागि प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टले त्यहाँ चाहिँ गठन गरेको रहेछ र सो ग्रान्ड जुरीको आज बैठक बसेको रहेछ। यस्तो दिन कि अब चाहिँ पर्सिको दिनमा चाहिँ नरेश भट्टलाई फेलोनीको सम्बन्धमा चाहिँ प्री ट्रायलको तयारी सम्बन्धको पेशी थियो। सो पेशी हुनै नदिनको लागि अथवा त्यसलाई ओभरराइड गर्नको लागि त्यो फेलोनी सम्बन्धीको केसबाट चाहिँ ऊ चाहिँ के अरे स्वतन्त्र भएर बाहिर निस्किन पनि सक्न सक्थ्यो प्रमाण नपुग्दाखेरि, होइन, अथवा चाहिँ हत्याको अभियोग फितलो हुन सक्थ्यो, विभिन्न कुराहरू हुन सक्थ्यो। त्यहाँ चाहिँ शव लुकाएको भन्ने कुराको पनि फितलो हुन सक्थ्यो। त्यस कारणले त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिएर चाहिँ प्रशासनको प्रमाणहरूको आधारमा ग्रान्ड जुरीमा चाहिँ आज छलफल भएछ र सर्वसम्मतबाट ग्रान्ड जुरीले चाहिँ यो मर्डर केस हो र नरेशले नै गरेको, एउटा वानली वान सस्पेक्ट नरेश भट्ट भएको कारणले गर्दाखेरि चाहिँ उसलाई मर्डर चार्ज लगाउनुपर्छ भनेर चाहिँ ग्रान्ड जुरीले आज चाहिँ सल्लाह, आदेश अथवा चाहिँ जानकारी जेसुकै भनौँ, निर्णय त्यो गरेपछि मनासस प्रहरीले चाहिँ अब सरकारी वकिलपट्टिबाट त्यहाँ चाहिँ मुद्दा दायर भयो। अब उसलाई चाहिँ अहिले चाहिँ दुईटा आरोप लगाएको छ, दुईटा अभियोग लगाइएको छ भनौँ। एउटा अभियोग चाहिँ ममताको चाहिँ ज्यान हत्या गर्ने कर्तव्य गरेको र अर्को अभियोग चाहिँ हत्या पछाडि त्यो डेड बडीलाई काटकुट पार्ने, टुक्र्याउने, त्यसलाई चाहिँ एउटा चाहिँ अत्यन्तै अपवित्र बनाएर चाहिँ त्यसलाई चाहिँ लुकाइ छिपाइ गरेको। अब यस सम्बन्धमा चाहिँ भोलि नै 10 बजे बिहान प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा एउटा पेशी राखिएको छ, विशेष पेशी राखिएको छ। सो पेशीमा अब भोलि म पनि उपस्थित हुनेछु त्यहाँ। त्यस पछाडि त्यहाँ के के हुनेछ तपाईँहरूलाई म जानकारी गराउनेछु। र अब प्रहरीको भनाइ अनुसार चाहिँ उनीहरूसँग अझै यति भयावह भयानक प्रमाणहरू छन्, जस्तो डिएनएको प्रमाण पनि आज प्रहरीकै भनाइअनुसार चाहिँ डिएनए प्रमाणित भइसकेको छ। अब धेरै जसो साथीहरूले सोध्नुहुन्थ्यो डिएनए पनि के हो, अमेरिका जस्तो ठाउँमा निकाल्न नसक्ने, कस्तो प्रहरी, कस्तो प्रशासन हो, अथवा त्यत्रो टेक्नोलोजी भएको ठाउँमा के हो भन्ने कुरा आइरहेको थियो नि। त्यो अब प्रहरीले भनेको छ कि एक महिना अगाडि नै प्रहरीलाई डिएनए को रिपोर्ट आएको थियो, त्यसमा प्रहरी कन्भिन्स भइसकेको थियो। जबकि त्यति बेला चाहिँ नरेश चाहिँ यो वारेन्ट लेटरलाई समेत खारेज गराउने गरी मुद्दालाई नै खारेज गराउन लागिरहेको थियो नरेश पक्षको डिफेन्डेन्ट पक्ष। र पछाडि त्यो जब डिएनएको रिपोर्ट आयो भन्ने सुन्ने बित्तिकै उनीहरूको पक्षबाट जुन चाहिँ केसलाई डिसमिस गर्ने गरीको एउटा चाहिँ प्रयास भइरहेको थियो, ती सम्पूर्ण चाहिँ ट्रायलका डेटहरू अथवा चाहिँ ती मोसनका डेटहरू उनीहरूले चाहिँ फिर्ता लिएका थिए, विथड्र गरेका थिए, क्यान्सल गरेका थिए। र चाहिँ अहिले डिफेन्डेन्ट पक्ष धेरै नै, प्रतिवादी पक्ष धेरै नै डराएको र चाहिँ कुनै पनि बेलामा यो चाहिँ एग्रिमेन्ट हुन सक्ने अथवा चाहिँ एउटा चाहिँ उसले चाहिँ गिल्टी प्ली गर्ने, अपराध स्वीकार गर्न सक्ने सम्भावना पनि चाहिँ रहेको बताइन्छ। तर यस सम्बन्धमा मैले प्रहरीलाई आज राखेको प्रश्नमा चाहिँ पत्रकार सम्मेलनमा चाहिँ प्रहरी चिफ हुगोले चाहिँ त्यो चाहिँ कानुनी पक्ष हो र उतापट्टिका विभिन्न लयरहरूको कुरा हो, त्यो विषयमा प्रहरी चाहिँ जानकार छैन। तर प्रहरीले चाहिँ आफ्ना प्रमाणहरूमा भने हामी चाहिँ सशक्त छौँ, हामी फार्म छौँ, स्ट्रङ छौँ, बोल्ड छौँ र हामी चाहिँ कन्टिन्युली यसको चाहिँ कन्टिन्यू रूपमा यो मुद्दालाई फलोअप गरेर अगाडि बढ्नेछौँ भनेर चाहिँ प्रहरीले भन्यो। अब साथीहरूका कतिपय प्रश्नका उत्तरहरूतिर लागौँ। ममताको वास्तवमै हत्या भएको हो त? ममता जिउँदै छन् कि छैनन् भन्ने कुरा छ। ममता जिउँदै छैनन् र उनको हत्या भएको हो। र उनको हत्याको संदिग्ध को हो भन्दाखेरि एक ओन्ली वान संदिग्ध सम्भावित अपराधी उनकै श्रीमान नरेश हुन् भन्ने कुरा पनि अब प्रहरीको मुद्दाबाट आज भइसक्यो। र अब बच्चाको अवस्था के छ भन्दा हजुरआमा र दाईसँग बच्चा बसिरहेको छिन्, राम्ररी बसिरहेको छिन्। आज पत्रकार सम्मेलनमा को को उपस्थित थिए प्रहरी मनासस प्रहरी कार्यालयमा भन्दा हाम्रा नेपाली अमेरिकन पत्रकारहरू, त्यसै गरी चाहिँ अमेरिकन पत्रकारहरू, स्थानीय सञ्चार माध्यमका 10-12वटा टेलिभिजन न्युज पेपरहरूका मानिसहरू उपस्थित थिए र ममताका दाई र आमा पनि त्यहाँ उपस्थित थिए। त्यसै गरी अन्य दाजुभाइ दिदीबहिनीहरू, नर्सेसहरू, डाक्टरहरू पनि त्यहाँ उपस्थित थिए। अब यो हत्याको अभियोग लागेको छ, जुन मुद्दा लागेको छ, त्यो मुद्दा के हुन्छ भन्ने प्रश्न छ साथीहरूको। भोलि पहिलो पेशी हुन्छ। त्यस पछाडि अब यो मर्डर केसहरू सम्बन्धमा चाहिँ प्रहरीलाई अब त्यो केस दर्ता भइसकेपछि र अब त्यहाँको चाहिँ न्यायाधीशले अनुमति दिइसकेपछि अर्को डेट न्यायाधीशले राख्नुहुन्छ। त्यो चाहिँ सम्भवतः एक वर्षभित्रमा हुनसक्छ। पोसिबल्ली अर्को सेप्टेम्बरमा चाहिँ सेकेन्ड पेशीको डेट हुनसक्छ। र अब मर्डर चार्जमा चाहिँ के भने चार्ज लागेको मान्छेले छिन छिनमा मोसन राखेर दुःख दिने भन्ने कुरा पनि अब हुँदैन, किनभने उसको मेन कजसँग सरोकार हुन्छ। यदि प्रमाणहरू त्यस्तो केही भए, उनीहरूलाई केही लागेको भए उनीहरूले रिक्वेस्ट गरेर मोसन राख्न त पाउँछन्, तर इन्टरनल एक्सर्साइजहरू पनि धेरै नै हुन्छ, आन्तरिक प्रशासनिक रूपबाट धेरै हुन्छ। र यो केसको निर्णय हुनलाई चाहिँ अर्को 1.5 वर्ष 2 वर्ष पनि लाग्न सक्ने अनुमान कानुनविदहरूले गर्दैछन्। के त्यतिन्जेल नरेश तारिकमा छुट्लान् त भन्ने पनि क्वेसन साथीहरूको छ। नरेश तारिकमा छुट्दैनन्। उनी फेलोनी 6को गर्दा त छुटेका थिएनन् भने first degree murder, capital murder, जे भनौँ अब होइन, क्यापिटल मर्डर चार्ज अथवा नम्बर 1 के अरे फर्स्ट डिग्री मर्डर चार्ज, यो सारा जे भनौँ यो हुँदाखेरि अब बाहिर जाने भन्ने कुरा हुँदैन। उनी जेलमै रहन्छन् यो केसको निर्णय नहुन्जेलसम्म। त्यसो भए फाइनल हत्यारा नरेशै हुन् त भन्ने कुरा हुनसक्छ, त्यो कानुनको विषय हो। तर अहिलेसम्मका सस्पेक्ट चाहिँ उनी हुन् र उनी मात्रै हुन्। अर्को कोही पनि मान्छेलाई शङ्का गरिएको छैन र कसैको पनि डिएनएहरू अथवा इत्यादि कुराहरू देखिएको छैन। डिएनए के कारणमा चाहिँ के कुरामा चाहिँ प्रुभ भएको हो त भन्ने कुरा हुनसक्छ। डिएनए प्रुभ भएको चाहिँ ममताको ब्लडबाट हो। ममता, ममताको छोरी, नरेश सबैजनाको ब्लड टेस्ट र ब्लड त्यहाँ जुन रगतको खोलो भएको थियो घरभित्र, त्यो जति प्राप्त रगतहरू थियो ती कुराहरूको आधारले हो। अनि डगले पनि यहाँ लास थियो भनेर, यहाँ शव थियो, यहाँ घिसारिएको थियो भन्ने कुरा डग कुकुरले पनि, K9ले पनि सङ्केत गरेको थियो। ती विभिन्न कुराहरू अनि अन्य जति पनि एसोसिएटेड फरेन्सिकहरू छन् ती सबैको डिएनएबाट चाहिँ नरेश मात्र घटनास्थलमा भएको र उनीबाट नै पहिला साधारण तरिकाले हत्या गरिएको भए पनि पछि हत्या भइसकेपछि निर्मम तरिकाले काटकुट गरिएको भन्नेमा चाहिँ प्रमाणित भएको छ प्रहरीको प्रमाणको आधारमा है। केस प्रमाणित भएको खण्डमा कति वर्षको जेल सजाय होला त भन्ने कुरा, मृत्युदण्ड होला भन्ने पनि छ साथीहरूको। यो केसमा मृत्युदण्ड हुँदैन, किनभने भर्जिनियामा मृत्युदण्डको अपराध सम्बन्धी प्रावधान छैन भर्जिनियाको कानुनमा, यहाँ स्टेटको लमा। त्यसले गर्दाखेरि चाहिँ आजीवन जेल सजायको कारबाही हुन सक्छ उनलाई। के नरेशले गल्ती स्वीकार गर्ला त, अपराध स्वीकार गर्ला भन्ने जहाँसम्म प्रश्न छ, उसले गल्ती स्वीकार गर्न सक्ने सम्भावना धेरै नै छ, किनकि उसको लयरहरू भनेका सरकारी लयरै हुन्, एक किसिमको पब्लिक डिफेन्डरहरू हुन्, तर पनि ती सरकारी तलब खाने मान्छेहरू हुन्। त्यसले गर्दा उनीहरूले पनि कुनै पनि देशको ऐन कानुन भाइलेट भइरहेको देखे भने त्यो बेलामा एग्रिमेन्टमा ल्याउन सक्छन्। नरेशले प्राइभेट लयर हायर गरे हो त भन्ने कुरा छ, त्यो अहिलेसम्म चाहिँ गरेको छैन, पब्लिक डिफेन्डर मात्रै हुन्।
साथीहरू, लुइटेलजी अकाउन्टलाई फलो गर्दै गर्नुहोला युट्युब, यता फेसबुक अनि टिकटकमा। तपाईँहरूलाई म ताजा अपडेट गराउँदै नै जानेछु है त। Justice for.